नेपाल सरकारका सचिवहरूको बैठकले मुलुकको प्रशासनिक प्रणालीलाई चुस्त बनाउन र सार्वजनिक सेवा प्रवाहलाई नागरिकमैत्री बनाउन विभिन्न 22 बुँदे निर्णय गरेको छ। मुख्य सचिवमा गोविन्द बहादुर कार्कीको बढुवा नियुक्ति भएपछि पहिलो पटक सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सचिवहरूको बैठकले सार्वजनिक विधाको पुनरावलोकन गर्नेदेखि मालपोत र नापी जस्ता बढी भिडभाड हुने कार्यालयहरूलाई बिचौलिया मुक्त बनाउने सम्मका निर्णयहरू गरेको हो। अनलाइन वा लिखित आवेदन दिन नसक्ने सेवाग्राहीका लागि सहयोग गर्न सम्बन्धित कार्यालयले छुट्टै कर्मचारी खटाउनु पर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारी सेवा प्रवाहमा हुने अनियमितता र ढिलासुस्ती रोक्न राष्ट्रिय सतर्कता केन्द्रले सूक्ष्म निगरानी गर्ने र दोषी पाइएका पदाधिकारी वा कर्मचारीलाई कानून बमोजिम कारबाहीको लागि सिफारिस गर्ने बैठकले निर्णय गरेको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार स्वीकृत भएको दरबन्दीमा कर्मचारीहरूको आन्तरिक मिलान गर्ने, दरबन्दी घट्दा बढी हुन जाने कर्मचारीहरूलाई संघीय कार्यालय, प्रदेश र स्थानीय तहमा कामकाजमा खटाई कर्मचारी कामविहीन हुने अवस्था आउन नदिने सचिव बैठकले निर्णय गरेको छ। बैठकले सार्वजनिक विधा पुनरावलोकन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। साताको 2 दिन विदा भएपछि अन्य सार्वजनिक विधाको विषयमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने निर्णय गरिएको छ। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर ल्याउन आवश्यक कार्यलाई तोकिएको समयमै सम्पन्न गर्न उच्च प्राथमिकता दिने निर्णय गरेको छ।